नरक चतुर्दशीको दिनमा बिहानको समयमा कुकुरलाई पूजा गर्नाले हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्त हुने यस्तो चाहिँ आस्था रहिआएको छ। लक्ष्मी पूजा भनेको औँसीको रातमा गरिने पूजा भएको हुनाले रातको औँसी चाहिँ हाम्रो 3 गते सोमबार रहेको हुनाले यो पटक हामीले बिहान कुकुर पूजा गर्ने, त्यसपछि गएर साँझ 3 बजेभन्दा पछाडि अमावस्या पर्व प्रारम्भ हुने भएको हुनाले रातको समय आफ्नो घरमा भएका सम्पूर्ण दुःख दारिद्र्यहरूलाई नष्ट पारिदिनको लागि माता लक्ष्मी भगवतीसँग हामीले प्रार्थना गर्ने। जुन दिन नरकबाट मुक्ति पाउने व्यक्तिले यो दिनमा कुकुरको पूजा गरेर नरकबाट मुक्ति मिल्नको लागि अनेक प्रकारका साधनहरू यसमा प्रयोग गर्न सकिन्छ र विशेष गरी त्यो दिन बिहान हामीले कुकुरको पूजा गर्ने यो एउटा हाम्रो धार्मिक परम्परा हो। भैलिनी खेल्ने जस्तै हामी त्यसै आएनौँ, बलि महाराजले पठाएका लक्ष्मी माता स्वयं बलि महाराजको सुतलको राज्यमा द्वारमा आउनुभयो र यति सुन्दरी बनेर आउनुभयो कि उहाँको अलौकिक लक्ष्मी माताको सौन्दर्यतालाई देखेर ओहो को हो भनेर बलि महाराजले यो संशय राख्दै गर्दाखेरि उहाँले भन्नुभयो कि लक्ष्मी माताले म कुनै मेरो दाजुभाइ नभएर म दुखी छु, त्यसले गर्दा मैले दाजुभाइ को रूपमा मैले कसैलाई पाउनु पाए हुन्थ्यो भन्ने जिज्ञासा लक्ष्मी माताले राख्नुभयो। त्यसपछि किन यसरी चिन्तित हुन्छौ, तिम्रा यदि कोही दाजुभाइ छैन भने म आजदेखि म तिमीलाई बहिनी बनाउँछु, तिमी मेरो दाजु बन भन्ने यसरी संवाद हुँदै गर्दाखेरि त्यति बेला बलि महाराजले चाहिँ लक्ष्मी मातालाई बहिनीको रूपमा भाइटीका गरेको र त्यसमा दक्षिणाको रूपमा के चाहिन्छ त भनेर चाहिँ एउटा दाजुभाइले दक्षिणा दिदीबहिनीहरूलाई दिने जुन प्रचलन छ त्यो प्रचलनमा चाहिँ उहाँले भन्नुभयो हजुरले जसलाई आज द्वारमा चाहिँ एउटा चौकीदार बनाएर द्वारपाल बनाएर राख्नुभएको छ उहाँलाई मेरो साथमा चाहिँ पठाइदिनुहोस्, यसलाई नै म दक्षिणाको रूपमा स्वीकार गर्छु भनेर लक्ष्मी माताले भनिसकेपछि उहाँलाई नै बलि महाराजले पठाउनु भएको यो एउटा किंवदन्ती पनि रहेको छ। बलि महाराजले 3 पाउ पृथ्वी दान गर्दै गर्दाखेरि 3 पाउ पृथ्वी भगवान विष्णु भगवान नारायणले 3 पाउ पृथ्वी माग्नुभयो, 2 पाउ पृथ्वीमा सारा सम्पूर्ण त्रिलोकीको राज्य नापिदिनु भयो। त्यसपछि तेस्रो पाउ म कहाँ राखौँ त भनेर भन्दै गर्दाखेरि सारा देवताहरूले आकाश मार्गबाट हेरिरहेका देवताहरूले चाहिँ भन्नुभयो, हे बलि महाराज, तिमीले चाहिँ शिरलाई देऊ, तेस्रो पाउ राख्नको लागि तिमीले शिर देऊ भनेको हुनाले देउसी र देउसी र भन्ने एउटा देउसीरे खेल्ने जुन प्रचलन छ, देउसीरे भनिन्छ, तर वास्तविक शब्द चाहिँ देउसिर हो।
देउसिरे पनि भन्छौँ होइन।
त्यो देउसिरलाई देउसिरे भन्ने प्रचलन रह्यो र यसरी बलि महाराजले चाहिँ देउसिर भनेर देवताहरूले चाहिँ आकाश मार्गबाट भनिसकेपछि उहाँले तेस्रो पाउ नाप्नको लागि चाहिँ उहाँले दिनुभएको कारणले गर्दा पनि एउटा देउसिरको एउटा प्रचलन छ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पुराण प्रवक्ता तथा भक्तिसागर फाउन्डेसनका अध्यक्ष पण्डित श्री सागर आचार्यज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। हाम्रो सबैभन्दा ठुलो महान चाडपर्व मध्येको पर्व तिहार हो र हामी तिहारको नजिकै आइसकेका छौँ। आज हामी तिहार विशेष हामीले तिहारमा चाहिँ यमपञ्चक भनेर भन्ने गर्छौँ। आज हामी यमपञ्चककै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै सागरज्यूलाई स्वागत गरौँ। स्वागत छ पण्डित गुरु हजुरलाई।
नमस्कार, राधे राधे सम्पूर्ण दर्शकबिनहरूलाई र यो कार्यक्रमलाई हेरिराख्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बी महानुभावहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। यो तिहार विशेषको विषयमा युवा दिल्लीबाट जुन जिज्ञासाहरू लिएर आउनुभएको छ त्यसको लागि मैले यहाँहरूको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछु।
हामीले तिहारमा विशेष गरी यमपञ्चक भनेर हामीले पूजा आराधनादेखि यमपञ्चकलाई चाहिँ हामीले पुज्ने गर्दछौँ होइन। विशेष गरी यो यमपञ्चक भन्नाले चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? पहिला यमपञ्चकबाटै सुरु गरौँ।
सर्वप्रथम यो तिहार पर्व भनेको एउटा रङ्गीन पर्वको रूपमा मनभित्र भएको अशान्तिलाई शान्तिको दीप प्रज्वलन गरेर एउटा शान्तिको महसुस गर्ने एउटा पर्व हो र हामी हिन्दूहरूले घर घरमा दीप प्रज्वलन गरेर मनाइने पर्व हो र यसभित्र धेरै विशेषताहरू छन्। शास्त्रीय प्रमाणित कुराहरू पनि छन् र शास्त्रीय मर्यादाका कुराहरू पनि छन्, जसमा रहेर हामीले यमपञ्चक भनिन्छ यो पर्वलाई। यमपञ्चक भन्नाले के बुझ्ने भन्दा अन्यत्र समयमा हामीले पञ्चकको रूपमा यदि कसैको मृत्यु भयो भने त्यसलाई अशुभ मानिन्छ र यो समय भनेको यमराजलाई अन्य समयमा सधैँ उहाँ व्यस्त हुनुहुन्छ, आफ्नो धर्म निर्वाह गर्ने क्रममा उहाँ धेरै व्यस्त हुनुहुन्छ र यो समय विशेष गरी यमुना भनेको यमराजको बहिनी यमुना हुनुहुन्छ र यमुनासँग उहाँले गएर भाइटीका गर्नुभएको यो विशेषता छ धार्मिक परम्परा अनुसार हामीले हेर्दाखेरि। र यो पर्वमा सबैभन्दा पहिला यमपञ्चक भनेको पहिलो दिन कार्तिक कृष्ण त्रयोदशीको दिनबाट प्रारम्भ हुन्छ, जसलाई हामीले धनतेरस पनि भन्ने गर्दछौँ। र पहिलो दिनको विशेषता भनेको काग तिहारबाट प्रारम्भ हुन्छ र काग तिहारको दिनमा हामीले यो पर्व यो पटक अलिकति फरक परेको छ, 2 दिन परेको छ र एक दिन अगाडि हामीले धनतेरस भनेर जुन हामीले खरिद गर्नुपर्ने, हामीले किन्नुपर्ने कुराहरूलाई एक दिन अगाडि किन्ने र भोलिपल्ट काग तिहारको पूजा गर्ने, कागको पूजा गर्ने यो रहेको छ। जस्तै शनिबार भनेको एक गतेको दिनमा जसलाई धनतेरस दिउँसो 1:23 प्रारम्भ हुन्छ र भोलि बेलुका अर्थात् 1 गते साँझमा यमदीपदान पनि गर्ने प्रचलन छ र जुन दिन साँझमा यदि हामीले दीप प्रज्वलन गऱ्यौँ भनेदेखि यमराजको पीडाबाट र यमराजको यातनाबाट हामीलाई मुक्ति मिल्ने, यमराजलाई खुसी बनाउने र साँझमा दीप प्रज्वलन गर्नाले शान्ति हामीलाई प्राप्त हुने यस्तो कथन छ। पहिलो यो पटकको विशेष गरी एक दिन अगाडि दीपदान गर्ने र भोलिपल्ट अर्थात् 2 गतेको दिनमा बिहान काग पूजा गर्ने गरी यसरी रहेको छ। र भोलिपल्टको दिनमा काग तिहार भनेर धन्वन्तरी जयन्तीको रूपमा हामीले मान्ने गर्दछौँ। धन्वन्तरी भन्नाले जब समुद्र मन्थनको समयमा, प्राचीन कालमा समुद्र मन्थनको समयमा अमृत प्राकट्यको लागि जुन समुद्र मन्थन भयो त्यति बेला धन्वन्तरी भगवानको त्यहाँ प्रादुर्भाव भएको थियो, जसलाई आयुर्वेद शास्त्रका प्रवर्तकको रूपमा हामीले पुज्ने गर्दछौँ। आज पनि धेरै शास्त्रहरूमा आयुर्वेद पद्धतिबाट उपचार पद्धतिको जुन प्रचलन रह्यो धन्वन्तरी भगवानकै त्यो समयबाट नै रहिआएको, सुरुवात भएको यस्तो कथन छ।
सुरुवात भएको।
र हामीले जुन कार्य यो पटक कार्तिक 2 गतेको दिनमा हामीले मनाउने त्यस्तो रहेको छ धन्वन्तरी जयन्तीको रूपमा। र त्यसपछि हामीले 3 गतेको दिनमा नरक चतुर्दशी भनेर रहेको छ। नरक चतुर्दशी अर्थात् कुकुर तिहारको रूपमा दोस्रो दिन।
थोरै मैले काग तिहारकै कुरा गरेँ होइन, हामीले कागलाई चाहिँ यमको रूपमा, यमदूतको रूपमा पनि लिन्छौँ होइन।
हजुर
अनि हामीले गाउँघरतिर चाहिँ कस्तो छ भने कागले चाहिँ शुभ समाचार ल्याउने, अशुभ समाचार ल्याउने भन्ने पनि छ नि होइन।
हजुर।
त्यो चाहिँ साँच्चीकै यो चाहिँ हाम्रो परापूर्व कालदेखिबाट मान्दै आउनु भएको पनि हो। यस्तो कराउँदाखेरि चाहिँ शुभ समाचार, यता फर्केर कराउँदा शुभ समाचार, अर्को दिशातिर फर्केर कराउँदा चाहिँ अशुभ समाचार भन्ने पनि चलन छ नि। यो चाहिँ साँच्चै यथार्थ हो?
अब कागलाई विशेष गरी यमराज सँग सम्बन्धित रहेको कुराहरू धार्मिक शास्त्रमा त्यो वर्णन आउँछ र शुभ अशुभका कुराहरू एउटा सबैभन्दा पहिला त आस्था र विश्वासका कुराहरू पनि हुन्छन्। यहाँनिर हामी एउटा हिन्दू भइसकेपछि प्राचीन धर्मशास्त्रहरूभित्रै रहेर हामीले कुरा गर्नुपर्छ र कागले दिएका शुभ अशुभ समाचारहरू त्यो यथार्थपरक नै हो र यमदूतको रूपमा पनि हामीले साङ्केतिक रूपमा यसलाई बुझ्न सक्छौँ। र दिएका कुनै पनि काग आएर चाहिँ जस्तै कुन दिशामा बसेर उसले चाहिँ आवाज दिइरहेको हुन्छ त्यसलाई एउटा साङ्केतिक रूपमा पनि हामीले बुझ्ने गर्दछौँ। त्यो यथार्थ कुरा हो। र यति बेला जसले यो काग तिहारको दिनमा विशेष गरी कागलाई पूजा गर्दछ या यमराजलाई जसले खुसी प्रसन्न बनाउँदछ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई एउटा शुभ हुने प्रचलन पनि र यो एउटा धार्मिक एउटा आस्थाको कुराहरू पनि यसमा जोडिएको छ। त्यो यथार्थ कुरा हो। हामीले धार्मिक शास्त्रभित्र छिरिसकेपछि हामीले यो हरेक पर्व विशेषमा जाने बित्तिकै हरेक पर्वको एउटा विशेषता हुन्छ, जसमध्ये यमपञ्चक भन्ने बित्तिकै हाम्रो कहीँ पनि कुनै पनि धर्ममा अन्यत्र धर्ममा नभएको कुरा एउटा सामान्य पशुपन्छीदेखि लिएर हरेक देवी देवताहरूको पूजा हुने वासस्थान हुने हाम्रो एउटा यो नेपाल भूमि भनेको यस्तो पवित्र स्थान हो जहाँ एउटा चराचुरुङ्गीको पनि पूजा हुन्छ, जहाँ जीव जानवरहरूको पनि पूजा हुने गर्दछ। र हामीले आस्थाको रूपमा रहेका भगवानहरूलाई त हामीले पुज्दै आइ नै रहेका छौँ भनेदेखि त्यसमध्येमा एउटा काग पनि जुन एउटा धार्मिक हिसाबले काग तिहारको दिनमा जसले पूजा गर्दछ या कागलाई खाना खुवाउने भनौँ न आफ्नो आस्थाले श्रद्धाले जे हामीले प्रदान गर्न सक्छौँ त्यो गर्नाले घरमा शान्ति हुने यस्तो चाहिँ किंवदन्ती रहेको छ।
जुन हजुरले भन्नुभयो होइन, साँच्चै नै तिहार भनेको चाहिँ यस्तो पर्व हो जसले चाहिँ सबैतिर खुसियाली छाउँछ होइन।
अवश्य
अरू पर्वहरूमा चाहिँ हामीले काटमार गरेको पनि पाउँछौँ, तर यो तिहारमा चाहिँ त्यो काटमार गर्ने जनावरहरूलाई पनि हामीले चाहिँ पूजा पनि गर्ने गर्दछौँ होइन।
अवश्य अवश्य।
हाम्रो दोस्रो दिनमा हाम्रो अब भैरवको रूपमा हामीले कुकुरलाई पनि पुज्दै आइरहेका पनि हुन्छौँ होइन। घरमा पालेर सुरक्षाको लागि पनि हामीले अप्नाइरहेका हुन्छौँ। यसबारे पनि भनिदिनुहोस् न।
दोस्रो दिनको विषयमा यहाँले जुन सोध्नु भएको छ त्यसलाई हामी नरक चतुर्दशी भन्छौँ है। नरक चतुर्दशी भन्ने बित्तिकै बिहान हजुरको कुकुरको पूजा गर्ने है, र त्यो दिन बिहान कुकुरलाई पूजा गर्ने धन्वन्तरीका रूपमा चाहिँ हामीले जसरी त्रयोदशीको दिनमा धन्वन्तरी भगवानलाई पूजा गऱ्यौँ भने दोस्रो दिनमा हामीले कुकुरलाई पूजा गर्छौँ। र जुन कुकुरलाई पूजा गर्नाले नरकबाट मुक्ति मिल्ने हैन, नरकासुर नाम गरेको असुरलाई चाहिँ भगवानले वध गर्नुभएको यो लामो प्रसङ्ग छ। कुनै संवादमा यहाँलाई मैले यो प्रसङ्ग जोडौँला, लामो संवाद छ। र जुन दिन नरकबाट मुक्ति पाउने व्यक्तिले यो दिनमा कुकुरको पूजा गरेर नरकबाट मुक्ति मिल्नको लागि अनेक प्रकारका साधनहरू यसमा प्रयोग गर्न सकिन्छ। र विशेष गरी त्यो दिन बिहान हामीले कुकुरको पूजा गर्ने यो एउटा हाम्रो धार्मिक परम्परा हो। र यसमा अन्य कर्महरू पनि गरिन्छ, जस्तै हामीले कुकुर तिहारकै दिनमा बिहानको समयमा गरिने कर्म र यो पटक अलिकति विशेष तेस्रो दिनमा पर्ने पर्व चाहिँ हाम्रो दोस्रो दिनमै पर्न गएको छ, जसलाई हामी लक्ष्मी पूजाको रूपमा विशेषता जसको नामबाटै यो पर्व रहेको छ, लक्ष्मी पूजा भनौँ या शुभ दीपावली भनौँ, जुन दिनलाई नै विशेषता मानिन्छ। र यो नरक चतुर्दशीको दिनमा बिहानको समयमा कुकुरलाई पूजा गर्नाले हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्त हुने यस्तो चाहिँ आस्था रहिआएको छ।
हाम्रो एकै दिनमा हामीले बेलुका चाहिँ लक्ष्मी पूजा पनि गर्छौँ त्यही दिन।
त्यही यो पटक चाहिँ त्यस्तो पर्न आएको छ। हामीले जस्तै 3 गतेको दिनमा 2 गते हाम्रो प्रारम्भ भयो, यमपञ्चक भनेर 2 गते प्रारम्भ हुन्छ। त्यसो त एकै गतेदेखि नै तिथि लागेको भएर योपल्ट 5 दिन पर्ने पर्व 6 दिन रहेको छ। त्यसले गर्दा हाम्रो 3 गतेको दिनमा सोमबारको दिन रहेको छ। चतुर्दशी तिथि 2 बजेर 59 मिनटमा चतुर्दशी तिथि समाप्त हुन्छ र औँसी तिथि अमावस्या तिथि प्रारम्भ हुन्छ। किनकि लक्ष्मी पूजा भनेको औँसीको रातमा गरिने पूजा भएको हुनाले रातको औँसी चाहिँ हाम्रो 3 गते सोमबार रहेको हुनाले यो पटक हामीले बिहान कुकुर पूजा गर्ने, त्यसपछि गएर साँझ 3 बजेभन्दा पछाडि अमावस्या पर्व प्रारम्भ हुने भएको हुनाले रातको समयमा हामी लक्ष्मी पूजा त्यही दिन गर्छौँ।
कसैले चाहिँ बेलुका आएर कुकुरको पूजा गर्छु भन्ने पनि हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ गर्न मिलेन, विधिले चाहिँ गर्न मिलेन।
हामीले 3 बजेभन्दा पहिला गरिसक्नु पर्यो, मिलेन, किनभने तिथिको हिसाबले चतुर्दशी नै पूजा हुन्छ। कुकुर पूजा भनेको चतुर्दशीको दिनमा नरक चतुर्दशी भनिसकेपछि अघिल्लो दिन हुने पूजा हो। योपल्ट चाहिँ औँसी तिथि अमावस्या तिथि अघिल्लो दिन प्रारम्भ हुने भएको हुनाले भोलिपल्ट औँसी तिथि
2 दिन रहने भयो औँसी तिथि।
2 दिन रहने भयो। रातको औँसी भयो, भोलिपल्टलाई दिनभरि मात्र औँसी भएको हुनाले भोलिपल्टलाई लक्ष्मी पूजा राखिएन, रातको पूजा गरिने भएको हुनाले एक दिन अगाडि नै राखिएको छ।
भनेपछि हामीले भोलिपल्टको बेलुका पूजा गर्छु भन्दा लक्ष्मी पूजाको चाहिँ त्यो विधि अनुसार गर्नेलाई चाहिँ अलिकति शुभ भएन भन्न मिल्यो।
त्यो मिलेन, किनभने लक्ष्मी पूजा भन्ने बित्तिकै औँसी तिथि रहेको हुनुपर्छ, जुन अघिल्लो दिन 3 बजे अपराह्न 3 बजेदेखि औँसी तिथि प्रारम्भ हुने, अमावस्या तिथि प्रारम्भ हुने भएको हुनाले साँझमा गरिने पूजा साँझको समयमा अमावस्या तिथि प्रारम्भ भइसक्ने हुनाले हामीले 3 गतेको दिनमा साँझमा हामीले लक्ष्मी पूजा गर्छौँ।
4 गते पनि लक्ष्मी चाहिँ हुनु चाहिँ भयो, तर दिउँसोको समयमा मात्र हुनुभयो।
दिउँसोको समयमा जस्तै अब 4 गतेमा म पछि जान्छु र विशेष गरी अब 3 गतेको लक्ष्मी पूजाको विशेषता को विषयमा मैले यहाँहरूलाई हाम्रा हिन्दू धर्मावलम्बीहरूलाई मैले भन्नुपर्दा लक्ष्मी पूजा भनेको लक्ष्मी भन्ने बित्तिकै याश्री स्वयं सुकृतिनाम भवनेश्व लक्ष्मीम पापात्मनाम कृतधियाम हृदयस्व बुद्धि श्रद्धासताम कुलजन प्रभवस्य लज्जा ताम त्वाम नतास्म परिपालय देवी विश्वम। विश्व चराचर जगतमा नै एउटा हामी धनकी देवीको रूपमा लक्ष्मी भनेपछि भगवान श्री हरि नारायणको चाहिँ पत्नीको रूपमा, श्रीको रूपमा र लक्ष्मीका धेरै विशेषताहरू छन् जुन धनधान्यकी देवीको रूपमा हामीले यो शुभ दीपावली पर्व जुन धार्मिक परम्परालाई यदि हेर्ने हो भनेदेखि यस्तो वर्णन पनि आउँछ। भागवत कथाभित्र वर्णन आउने क्रममा जति बेला भगवान वामन भगवान जति बेला 3 पाउ पृथ्वी बलि महाराजलाई माग्ने सन्दर्भमा त्यति बेला बलिले भगवान नारायणलाई बन्दी बनाएर राखिएको किंवदन्ती छ र भगवान नारायण ले सुतलको राज्य प्रदान गर्नुभयो। सुतलको राज्य प्रदान गरिसकेपछि भगवान नारायणलाई लक्ष्मीले वैकुण्ठ लोकमा देख्नु भएन। नदेखेपछि मेरो श्रीमान पतिदेव कहाँ जानुभयो भनेर हेर्दै खोज्दै जाने क्रममा उहाँलाई थाहा भयो कि यति बेला बलिले बन्दी बनाएर राखेका छन् भन्ने कुरा लक्ष्मी मातालाई थाहा भयो। त्यति बेला लक्ष्मी माता स्वयं बलि महाराजको सुतलको राज्यमा द्वारमा आउनुभयो र यति सुन्दरी बनेर आउनुभयो कि उहाँको अलौकिक लक्ष्मी माताको सौन्दर्यतालाई देखेर ओहो को हो भनेर बलि महाराजले यो संशय राख्दै गर्दाखेरि उहाँले भन्नुभयो कि लक्ष्मी माताले म कुनै मेरो दाजुभाइ नभएर म दुखी छु, त्यसले गर्दा मैले दाजुभाइ को रूपमा मैले कसैलाई पाउन पाए हुन्थ्यो भन्ने जिज्ञासा लक्ष्मी माताले राख्नुभयो। त्यसपछि किन यसरी चिन्तित हुन्छौ, तिम्रा यदि कोही दाजुभाइ छैन भने म आजदेखि म तिमीलाई बहिनी बनाउँछु, तिमी मेरो दाजु बन भन्ने यसरी संवाद हुँदै गर्दाखेरि त्यति बेला बलि महाराजले चाहिँ लक्ष्मी मातालाई बहिनीको रूपमा भाइटीका गरेको र त्यसमा दक्षिणाको रूपमा के चाहिन्छ त भनेर चाहिँ एउटा दाजुभाइले दक्षिणा दिदीबहिनीहरूलाई दिने जुन प्रचलन छ त्यो प्रचलनमा चाहिँ उहाँले भन्नुभयो हजुरले जसलाई आज द्वारमा चाहिँ एउटा चौकीदार बनाएर द्वारपाल बनाएर राख्नुभएको छ उहाँलाई मेरो साथमा चाहिँ पठाइदिनुहोस्, यसलाई नै म दक्षिणाको रूपमा स्वीकार गर्छु भनेर लक्ष्मी माताले भनिसकेपछि उहाँलाई नै बलि महाराजले पठाउनु भएको यो एउटा किंवदन्ती पनि रहेको छ। र लक्ष्मी पूजाको दिनमा हामीले घर घरमा दीपावली गरिसकेपछि देउसी भैलो खेल्ने प्रचलन जुन रहेको छ यसलाई पनि मैले अलिकति जोड्न चाहेँ। र देउसी भैलोको प्रचलन त्यति बेला बलि महाराजले 3 पाउ पृथ्वी दान गर्दै गर्दाखेरि 3 पाउ पृथ्वी भगवान विष्णु भगवान नारायणले 3 पाउ पृथ्वी माग्नुभयो, 2 पाउ पृथ्वीमा सारा सम्पूर्ण त्रिलोकीको राज्य नापिदिनु भयो। त्यसपछि तेस्रो पाउ म कहाँ राखौँ त भनेर भन्दै गर्दाखेरि सारा देवताहरूले आकाश मार्गबाट हेरिरहेका देवताहरूले चाहिँ भन्नुभयो, हे बलि महाराज, तिमीले चाहिँ शिरलाई देऊ, तेस्रो पाउ राख्नको लागि तिमीले शिर देऊ भनेको हुनाले देउसी र देउसी र भन्ने एउटा देउसीरे खेल्ने जुन प्रचलन छ, देउसीरे भनिन्छ, तर वास्तविक शब्द चाहिँ देउसीर हो।
देउसीरे पनि भन्छौँ होइन,
त्यो देउसीरलाई देउसीरे भन्ने प्रचलन रह्यो र यसरी बलि महाराजले चाहिँ देउसीर भनेर देवताहरूले चाहिँ आकाश मार्गबाट भनिसकेपछि उहाँले तेस्रो पाउ नाप्नको लागि चाहिँ उहाँले दिनुभएको कारणले गर्दा पनि एउटा देउसीरको एउटा प्रचलन छ। त्यसै गरी एउटा भैलिनी खेल्ने, जस्तै हामी त्यसै आएनौँ बलि महाराजले पठाएका भन्दै पठाएका भनेर चाहिँ घर घरमा गएर जुन एउटा यहीँबाट सुरुवात भएको छ।
बलि राजाले पठाएका प्रसङ्ग यहीँबाट नै सुरु भएको थियो।
अब धेरै लामा कथाहरू छन्, मैले छोटो समयमा भक्तहरूलाई केही मात्र भए पनि यो के रहेछ त धार्मिक कुराहरू चाहिँ भन्ने चिजलाई मैले यहाँ केही संक्षिप्त चर्चा मात्र गर्न चाहेको हो र यसमा अन्य संवादमा हामीले यो कुरालाई अगाडि बढाउनेछौँ। र विशेष गरी हामीले यो पर्व 2082 सालको दीपावली पर्वलाई लक्ष्मी पूजाको पर्व भने 3 गतेको दिनमा साँझको समयमा प्रातःकालमा स्नान गर्ने, व्रत बस्ने।
गोवर्धन।
यो दिनमा व्रत बस्नाले चोखो खाने, तामसिक भोजन गर्दै नगर्ने, सात्विक भोजन गर्ने, यदि गर्नै पर्छ भने सकिन्छ भने केही पनि नखाइने, जलपान गर्ने, दुग्धाहार गर्ने, बिहानदेखि नियमित माता लक्ष्मीको उपासना गर्ने दिनभरि, अनि सारा पूजाको तयारीहरू गर्ने, साँझको समयमा लक्ष्मी माताको दिव्य रूपमा पूजा गर्ने, आफ्नो घरमा भएका सम्पूर्ण दुःख दारिद्र्यहरूलाई नष्ट पारिदिनको लागि माता लक्ष्मी भगवतीसँग हामीले प्रार्थना गर्ने र यो गर्नाले हाम्रा सम्पूर्ण घरमा भएका दुःख दारिद्र्यहरू सदा सदाको लागि मेटिएर जानेछन् र यो दिनमा पूजा गर्नाले यहाँहरूका सबैका मनोकामना पनि पूर्ण हुनेछन्। यो लक्ष्मी पूजाको विशेषता मैले यहाँलाई जानकारी गराएँ।
हामीले लक्ष्मी पूजाको दिनमा चाहिँ हाम्रो शरीरमा पनि तोरीको तेल लगायो भने चाहिँ के हुन्छ भन्ने पनि अलिकति कुराहरू चाहिँ आइरहेको छ नि, यो चाहिँ के हो खासमा यो थाहा छ?
यो खास अब कार्तिक महिनामा चाहिँ तेल लगाउनु हुँदैन भन्ने छ अन्य समयमा, तर यो दिनमा चाहिँ बिहान झिसमिसेमा तेल लगाउने भन्ने छ। बिहानको समयमा चाहिँ नि यो नरक चतुर्दशीको दिनमा हो, भोलिपल्टभन्दा औँसीको दिनमा होइन, नरक चतुर्दशीको दिनमा चाहिँ बिहान झिसमिसेमा तेल लगाउने भन्ने यो एउटा प्रचलन रहेको छ। त्यो दिन हामीले तेल लगाउनाले शारीरिक रूपमा कुनै प्रकारका यदि हामीलाई कष्ट छन् भनेदेखि त्यो शरीरमा भएका रोगहरू पनि त्यसबाट चाहिँ निवारण हुन्छ भन्ने यो एउटा प्रचलन हो। लक्ष्मी पूजा मैले 3 गतेको दिनको चर्चा गरेको छु, त्योभन्दा पछाडि 4 गते त्यो दिन औँसी पनि हो। औँसी सकिएर प्रतिपदा लाग्ने जुन दिन छ 4 गते मङ्गलबारको दिन, यो मङ्गलबारको दिनमा 4 बजेर 29 मिनटसम्म अमावस्या तिथि नै रहेको छ। 4 बजेर 29 मिनटसम्म 4 गतेको दिनमा, र त्यो दिनमा बिहान गाईको पूजा गर्ने।
औँसी
र हामीले अघिल्लो दिन त लक्ष्मी पूजा मात्रै गरेका छौँ, भोलिपल्ट गाई पूजाको विशेषता छ यहाँनिर। र गाई पूजाको विशेष
भनेपछि अघिल्लो दिन लक्ष्मी पूजाको दिन हामीले गाईलाई पूजा चाहिँ गर्नु भएन,
गर्दैनौँ, त्यो दिन गर्दैनौँ। बेलुका रातिमा लक्ष्मी पूजा मात्र हुन्छ। भोलिपल्ट 4 गते बिहान हामीले गाई पूजा गर्छौँ बिहानको समयमा। र गाई भनेको कार्तिकस्या सिते पक्षे त्रयोदश्या आम निशामुखे एम दीपम बहिर्दद्यात दपमृत्युर् विनश्यति भनिन्छ। जुन गाईको पूजा गर्नाले, गाई भनेको गावो विश्वस्य मातर भनिन्छ, गाई भनेकै लक्ष्मीको प्रतीकको रूपमा मानिने हामी हिन्दू धर्मावलम्बीहरूको लागि गाई भनेको अत्यन्त विशेष हो। र जसले गाईको पूजा गर्दछ घरमा सक्दाखेरि त दैनिक रूपमा गाईको पूजा गर्नुपर्ने हो, त्यो सम्भावना कतिपय ठाउँमा नहोला। त्यसले गर्दा हामीले तिहारको समयमा गाईको पूजा त अनिवार्य रूपमा हामीले खोजेर पनि कहीँ पुगेर भए पनि गाईको दर्शन मात्रले पनि हाम्रा सम्पूर्ण कष्टहरू, दुःखहरू, दारिद्र्यहरू नष्ट भएर जानेछन्। र त्यो दिन बिहानको समयमा गाईलाई मिठा मिठा भोजन परिकारहरू खुवाउने, पूजा गर्ने हाम्रो श्रद्धाले हामीले जे सक्छौँ त्यो हामीले गर्नुपर्छ। र त्यो दिन भनेको यो पटकको लागि कार्तिक 4 गतेको दिन रहेको छ। र यो दिन गाई पूजा गरिसकेपछि हामीले लक्ष्मी पूजा र गाई पूजा एकै दिन पर्दछ अन्य समयमा, तर यो पटक चाहिँ अघिल्लो दिन लक्ष्मी पूजा, भोलिपल्ट गाई पूजा परेको छ। र त्योभन्दा पछाडि भाइटीका जानुभन्दा अगाडि अझै एक दिन हामीसँग थप रहेको छ।
बाँकी नै छ।
5 दिन हुने यमपञ्चकको तिहार चाहिँ योपल्ट 6 दिन रहेको हुनाले अब अर्को दिन भनेको चाहिँ गोवर्धन पूजा। गोवर्धन पूजा अर्थात् गोरु पूजा। हेर्नुहोस् कति विशेषता छ हाम्रो हिन्दू धर्मशास्त्रमा। विशेषता भनेको गाईको हामीले कागको पूजा गऱ्यौँ, कुकुरको पूजा गऱ्यौँ, त्यसपछि गएर लक्ष्मी माताको पूजा गऱ्यौँ, त्यसपछि गएर गाईको पूजा गऱ्यौँ, त्यसपछि गोवर्धन पूजा गर्छौँ। गोवर्धन भनेको भगवान् श्रीकृष्णले द्वापर युगमा श्रीकृष्ण लीला अवतार गर्ने क्रममा भगवान्ले चाहिँ त्यति बेला 7 वर्षको हुनुहुन्थ्यो भगवान् श्रीकृष्ण। 7 वर्षको समयमा गोवर्धन पहाड श्रीधाम वृन्दावनमा, जहाँ 84 कोषमा फैलिएको ब्रजधाममध्ये एउटा विशेष गोवर्धन पर्वत रहेको छ, 7 कोषमा फैलिएको, 7 कोषमा फैलिएको यो क्षेत्रलाई भगवान्ले सारा ब्रजवासीहरूलाई जब इन्द्रदेवले जलवर्षा गर्नुभयो र सारा ब्रजमण्डललाई डुबाउनको लागि जलवर्षा गर्नुभयो, त्यति बेला भगवान्ले ब्रजवासीहरूलाई बचाउनको लागि भगवान् श्रीकृष्णले आफ्नो दायाँ हातको कान्छी औँलामा 7 दिन 7 रातसम्म उठाउनु भयो त्यो पर्वतलाई। र इन्द्रको खजानामा जल सकियो, तर इन्द्रले आएर चाहिँ अब सबै ब्रजमण्डल डुबिसक्यो होला भनेर आएर हेर्दाखेरि त त्यो ब्रजभूमिमा त छारो धुलो उडिरहेको थियो, त्यहाँ एक थोपा पनि जल त्यो परिसरभित्र परेन र सारा ब्रजवासीलाई भगवानले चाहिँ नि बचाउनु भयो। र यो दिनलाई हामीले गोवर्धन पूजाको रूपमा हामीले मनाउने प्रचलन छ। र यो दिनमा जसले यदि हामी गोवर्धनमै गएर पूजा गर्न सक्दैनौँ भने घर घरमा एउटा गोवर्धनको आकार, एउटा पहाडको आकार बनाएर हामीले चाहिँ गोवर्धनको पूजा गर्नाले सुख शान्ति समृद्धि हाम्रा घरमा हामीलाई प्राप्त हुने गर्दछन्।
पूजा गर्न सक्छौँ।
र गोरुको पूजा गर्ने र जुन किसानहरूको लागि विशेष र जुन गोरुले वर्षौँ दिनसम्म चाहिँ खेती उब्जनीको लागि खेत जोत्ने काम गर्दछ र तिनै गोरुलाई चाहिँ त्यो दिन पूजा गर्नाले हाम्रो घरमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भन्ने प्रचलन छ। यो मैले चौथो दिनको विशेषता मैले यहाँलाई जानकारी गराएँ। र अब यमपञ्चक मध्येको अन्तिम दिन अर्थात् पाँचौँ दिन, जुन पाँचौँ दिनको विशेषता के हो भन्ने विषयमा मैले यहाँलाई केही जानकारी गराउँछु, जसलाई यम द्वितीयाको रूपमा हामीले शुक्ल पक्षको द्वितीय तिथिलाई मान्ने गर्दछौँ। र यो द्वितीय तिथिमा हामीले दाजुभाइ दिदीबहिनी एक आपसमा भएर यो एउटा दाजुभाइ र दिदीबहिनीको सम्बन्ध के हो भन्ने कुरालाई पनि यसले पुष्ट्याउँछ। र हाम्रो हिन्दू धर्मभित्र यस्ता कुराहरू छन् जुन कुराहरू अन्य धर्ममा छैनन्। र दाजुभाइ र दिदीबहिनीको एक ठाउँमा जमघट हुने र अब प्रचलन कस्तो पनि छ भने दाजुभाइ चाहिँ दिदीबहिनीको घरमा आएर टीका लगाउने हो कि अथवा दिदीबहिनी चाहिँ दाजुभाइको घरमा टीका लगाएर आउने हो भन्ने पनि कतिजनाले जिज्ञासा पर्सनल्ली मलाई पनि कतिजनाले सोध्नुहुन्छ। र यसमा भन्नुपर्दाखेरि यो तिहारमा चाहिँ अन्य समयमा दिदीबहिनी दाजुभाइको घरमा आएर चाहिँ टीका लगाए पनि विशेष गरी दिदीबहिनी ले चाहिँ दाजुभाइलाई निमन्त्रण गरेर टीका लगाउनको लागि आफ्नै घरमा बोलाएर टीका लगाउने यो एउटा प्रचलन हो। र सबै कुराहरू असम्भव हुन्छन्, कतिपय कुराहरू कतिजना दाजुभाइ धेरै सङ्ख्यामा दाजुभाइ हुनुहोला, एक दुईजनाको सङ्ख्यामा दिदीबहिनी हुनुहोला, टाढा हुने एक दुईजना आइदिँदाखेरि सहज हुन्छ भनेर एउटा सहज बनाउनको लागि, किनभने दिदीबहिनीको लागि एउटा माइती घर हो र जति बेला आउनु पनि त्यो एउटा सहजता नै हुन्छ।
ढोका खुल्ला नै हुन्छ होइन,
र त्यो समय परिस्थिति हेरेर दिदीबहिनीले आफ्ना दाजुभाइहरूलाई मिठो मिठो पकाउने, खुवाउने र श्रद्धापूर्वक भाइलाई पूजा गर्ने त्यो दिनमा चाहिँ भनिन्छ। यमराजले पनि त्यो दिनमा दिदी भाइ र दाजुबहिनी बिचको सम्बन्धलाई देखेर त्यो समयमा मृत्यु पनि पर भाग्छ भन्ने यस्तो एउटा किंवदन्ती छ।
खुसी हुन्छ।
किनभने यमराज भन्ने बित्तिकै अरू समयमा नाम सुन्ने बित्तिकै ओहो यमराज भन्ने बित्तिकै हामी डराउँछौँ नि भने त्यो दिनको लागि भनेको यमराजले पनि आफ्नी बहिनीसँग चाहिँ जसरी उहाँले भाइटीका मनाउनु भएको हुन्छ त्यो एउटा अद्भुत विशेषता छ। र यो भाइटीकाको दिनमा दाजुभाइ दिदीबहिनी सबै एक आपसमा मिलेर भाइटीका गरेर हामीले त्यो दिनलाई मनाउने प्रचलन छ। र यसरी हामीले तिहार विशेष को यो 5 दिनको विषयमा कुरा गर्दा संक्षिप्त चर्चा गर्दा यिनै विशेषताहरू हुन्। र अरू कुनै जिज्ञासा यहाँहरूलाई लागेको र केही
मैले हजुरलाई थोरै भन्न चाहेँ, जुन कार्तिक महिनामा चाहिँ अघि हजुरले भन्नुभयो बहिनीकै घरमा गएर लगाउँदा चाहिँ टिका राम्रो भनेर, तर दिदी बहिनी थोरै र दाजुभाइ धेरै भएको हुनाले चाहिँ त्यो असम्भव भएकै कारणले चाहिँ माइतीमा आएर टिका लगाउने प्रचलन पनि छ भनेर भन्नुभयो। यो यथार्थ हो र कतिपयले चाहिँ हामीले समाजमा पनि भनेको सुन्छौँ कि कार्तिक महिनामा चाहिँ दिदी बहिनीको घरमा गएर चाहिँ एकचोटि भए पनि खाना पनि खानुपर्छ भन्ने पनि यो चाहिँ समाजमा पनि भनिआएको छ नि। यसै कारणले हो या अरू नै छुट्टै केही छ यो भित्रको रहस्य चाहिँ?
नै त्यस्तो केही छैन। दिदीबहिनी दाजुभाइको घरमा आउन या दाजुभाइ दिदीबहिनीको घरमा जान यो एउटा सम्बन्ध हो। हाम्रो एउटा सम्बन्धलाई अझै प्रगाढ बनाउनको लागि गरिने कुराहरू हुन् भनेदेखि यो तिहारको विशेषतामा चाहिँ मैले अघि पनि यहाँलाई जानकारी गराइसकेँ र सम्भव भएसम्म का कुराहरूलाई पनि हेरिन्छ। र यदि माइती घरमै आएर दिदीबहिनीहरूले पनि भाइटीका गर्दै गर्दा आफैले नै सबै कुराहरू गरेर बनाउने तुल्याउनेदेखि लिएर सबै कुराहरू गरेर आफ्ना दाजुभाइहरूलाई श्रद्धापूर्वक प्रेमपूर्वक खुवाउने, बस्ने, दुःख सुखका कुराहरू गर्ने, आनन्द लिने, यसको विशेषता यी नै हुन्। अब जहाँ सम्भव भएसम्म दिदीबहिनीको घरमा गएर नमिल्ने होइन, अरू समयमा भन्दा यो समयमा चाहिँ दिदीबहिनीको घरमा गएर आनन्दसँग हामीले भाइटीका गरेर खाने पिउने बस्ने हामीले त्यो गर्न सक्छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। जहाँ हामीले तिहारको चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ थाहा पायौँ, धेरै कुराहरू थाहा थिएन, त्यो कुराहरू पनि चाहिँ आज हजुरले बताइदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद दिँदै हजुरलाई पनि तिहारको दीपावलीको शुभकामना दिँदै छुटिन चाहन्छु।
र सम्पूर्ण यो कार्यक्रमलाई हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक हिन्दू महानुभावहरूलाई विशेष विशेष धन्यवाद। र यो तिहारलाई यहाँहरूले विशेषपूर्वक मनाउनुहोला र यहाँहरूको घरमा सुख शान्ति समृद्धि छाओस् र भगवान को कृपा सदैव यहाँहरूको घरमा प्राप्त होस्, लक्ष्मीको कृपा सदैव प्राप्त होस्। हाम्रो हिन्दू धर्म भनेको यस्तो धर्म हो जुन धर्ममा एउटा आस्था, प्रतिष्ठा, निष्ठा सबै चिज जोडिएको हुन्छ। यहाँहरूले आनन्दपूर्वक यो पर्वलाई मनाउनुहोला। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक हार्दिक शुभकामना र विशेष गरी युवा डेली मिडियाले आज यो अवसर प्रदान गर्नुभयो, यसको लागि यहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमलाई हेर्नुहुने सम्पूर्ण तमाम हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक हार्दिक शुभकामना दीपावली पर्वको भन्न चाहन्छु।
हस्, धन्यवाद।